जनआन्दोलन पछिको जटिल परिस्थिति, 76 जनाको निधन, 2600 भन्दा बढी घाइते, 84 अर्बको क्षति भएको त्यो समय अकल्पनीय थियो। त्यस्तो अवस्थामा वातावरण सहज बनाउँदै सुरक्षा सङ्गठनको मनोबल उकास्दै प्रशासनलाई चलायमान र राजनैतिक दलहरूलाई निर्वाचनका लागि तयार गराउनु परेको थियो। सरकार गठन भएको पहिलो हप्तादेखि नै हामीले निर्वाचन आयोगसँग समन्वय गर्दै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निरन्तर प्रयास गर्यौं। आयोग पनि सरकारको चाहना र मुलुकको आवश्यकता बमोजिम घोषित मितिमै निर्वाचन सम्पन्न गर्ने कार्ययोजनामा अघि बढ्यो र फागुन 21 गते तोकिएकै दिन एकै खेपमा ऐतिहासिक रूपमा शान्तिपूर्ण र स्वच्छ निर्वाचन सम्पन्न भयो।
प्रधानमन्त्री कार्कीले छोटो कार्यकाल भए पनि सरकारले भ्रष्टाचार र बेथिति विरुद्ध ऐतिहासिक कदम चालेको दावी कार्कीले गर्नुभयो। अख्तियार र सीआईबीलाई व्यावसायिक स्वतन्त्रता दिएका कारण लामो समयदेखि दबाइएका भ्रष्टाचारका मुद्दा अघि बढेको कार्कीको जिकिर छ।
अन्तरिम सरकारको कार्यभार पूरा भएको र निर्वाचन मार्फत जनादेश प्राप्त भइसकेको हुँदा नयाँ सरकारलाई स्वागत गर्नमा आतुर छु र आज पूर्ण आत्मविश्वासका साथ यो देशको उज्यालो भविष्य देखिरहेकी छु, जहाँ हाम्रो एकता, इमान्दारी र प्रत्येक नागरिकको परिश्रमले नयाँ इतिहास लेख्नेछ।